समयमै हुनुपर्ने र हामी अस्पताल जाँदाखेरि गाडीको मर्मतदेखि लिएर पेट्रोल खर्चहरू, गाडीको सम्पूर्ण व्यवस्था हामी आफैले गर्नुपर्ने, बिजुली पानी लगायत पङ्खाहरू सबै हामी कैदीबन्दीले किन्नुपर्ने, टोयलेट हलहरूको आदि व्यवस्था हामी कैदीबन्दीले गर्नुपर्ने, स्केलहरू समयमै उपलब्ध नहुने भएको हुनाले आज हामी आन्दोलन गर्न बाध्य भएका छौँ। 2 वर्ष र 3 वर्ष स्केलहरू यहाँ कैदीबन्दीहरूको माझमा प्राप्त नहुने, कारागार सञ्चालन गर्ने सम्पूर्ण खर्चहरू कैदीबन्दीले छाक काटेर उपलब्ध गराउनु पर्ने, कैदीबन्दीलाई हुने श्रम शोषणको अन्त्य हुनुपर्ने, समयमा उपचार नपाएर मृत्यु हुने कैदीबन्दीहरूलाई बाँच्न पाउने अधिकारको सुनिश्चित गर्नको लागि आज हामी आन्दोलन गर्न बाध्य छौँ।
साथीहरू, हाम्रो सुनवाई तयारी गरेर बस्नेछौँ र केही आवश्यकता परेमा हामी फेरि भन्नेछौँ। अहिलेलाई केही समय।